15 वैशाखमा हुने उपनिर्वाचनको लागि इलाम 2 को चुनावी प्रचारमा सत्तापक्षी र विपक्षी दलका शीर्ष नेताहरूको लर्को लागेको छ। पार्टीको सिंगो पंक्ति नै चुनाव केन्द्रित हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले अरूको तुलनामा धेरै नेताहरूलाई खटाएको छ। पार्टीका शीर्ष नेता, मन्त्री, केन्द्रीय सदस्य र सांसदहरूलाई चुनावी क्षेत्रमा खटाउनेमा रासोपा अन्य दलको तुलनामा अगाडि देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बाहेक शीर्ष तहका अधिकांश नेता इलाम 2 पुगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 5 वैशाखमा भएको चुनावी सभालाई सम्बोधन गरेर काठमाडौँ फर्केका छन्। पार्टी अध्यक्ष ओलीले सम्बोधन गर्ने सभामा उपाध्यक्ष रामबहादुर थापा, सचिव योगेश भट्टराई, स्थायी कमिटी सदस्य शेरधन राई लगायत चुनावी सभामा सहभागी भएका थिए। त्यसअघि उपमहासचिव प्रदीप गेवाली इलाम 2 पुगेका थिए। एमाले र माओवादी केन्द्रको संयुक्त सभामा बोल्ने क्रममा अध्यक्ष ओलीले सुहाङ नेम्वाङ पराजित हुँदा इलामलाई घाटा पर्ने मतदातालाई बताए। यहाँबाट चुनाव हार्ने हो भने सुहाङलाई होइन इलामलाई घाटा पर्नेछ, बुधबारको चुनावी सभामा उनले भनेका थिए।
सुभाष नेम्वाङको छोरा मात्रै होइन, आफै कानुनमा मास्टर्स गरेको एउटा विद्वान युवा व्यक्तित्व, देश बनाऊ भन्ने संकल्प बोकेर हिँडेको युवा व्यक्तित्व हो। एक्लै देश बन्दैन, बिना योजना, बिना उद्देश्य, बिना गन्तव्य देश बन्दैन। गन्तव्य बोकेर, उद्देश्य बोकेर, त्यो गन्तव्यलाई छुने नीतिहरू बोकेर अगाडि बढेको युवा हो। जित्ने सुहाङले हो, सुहाङले जित्नुपर्छ, सुहाङलाई जिताउनुपर्छ। सुहाङले यस ठाउँलाई अगाडि बढाउनेछन्, विकास गर्नेछन्। मैले अघि नै भने पार्टी त्यसका निम्ति जिम्मेवार छ।
एमाले इलाम 2 को चुनावी कमान्डर स्थायी कमिटी सदस्य शिवमाया तुम्हाम्फेलाई तोकेको छ। माओवादी केन्द्रले एमालेका उम्मेद्वार सुहाङलाई समर्थन गर्ने भनेर आफ्नो उम्मेद्वार उठाएको छैन। नेपाली कंग्रेसले जिल्ला जाने नेताको लागि निश्चित मापदण्ड बनाएको छ। त्यसअनुसार केन्द्रीय तहबाट नेताहरूलाई परिचालन गरिएको छ। केन्द्रीय तहका नानु बास्तोला संयोजक रहेको सचिवालय बनाइएको छ। कंग्रेसमा आफू खुसी प्रचारमा जान नपाउने र जान परे केन्द्रीय सचिवालयबाट स्वीकृति लिने विधि बनाइएको छ। नेता कार्यकर्ताको क्षेत्रमा भिड जम्मा गरेर मात्रै निर्वाचन नजितिने तनहुको उपनिर्वाचनले देखाएको कंग्रेसका नेताहरूले स्वीकारेका छन्। कंग्रेसले इलाम 2 को उपनिर्वाचनमा महामन्त्री विश्वप्रकाश शर्मालाई निर्वाचन परिचालन समितिको संयोजक बनाएको छ। महामन्त्री शर्मा उम्मेदवारी दर्तासँगै चुनावी क्षेत्रमा क्रियाशील छन्। महामन्त्री गगन थापा चुनावी अभियानको लागि दोस्रो पटक शुक्रबार इलाम पुगेका छन्। शुक्रबार उनी घर दैलोमा सहभागी भएका छन्। दुई महामन्त्रीले सम्बोधन गर्ने गरी कंग्रेसले शनिबार चुनावी सभा राखेको छ। प्रचार अभियानको क्रममा नेता शेखर कोइराला, उपसभापति धनराज गुरुङ, सहमहामन्त्री भीष्म आङदेम्बे, पूर्व महामन्त्री शशाङ्क कोइराला लगायतको नेताहरू चुनावी क्षेत्रमा पुगिसकेका छन्। कंग्रेसले अघिल्लो पटक पराजित नेता डम्बर खड्कालाई उम्मेद्वार बनाएको छ। चुनावी प्रचारको लागि सम्भवतः सबैभन्दा बढी केन्द्रीय तहका नेतालाई क्षेत्रमा पठाउनेमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ। रासोपाको पदाधिकारीमा रहेका अधिकांश नेता चुनावी प्रचारमा पुगिसकेका छन्। रासोपाले 4 जना मन्त्रीलाई नै चुनावी प्रचारमा खटाएको छ। चुनावी प्रचारको लागि सभापति एवं गृहमन्त्री रवि लामिछाने दोस्रो पटक इलाम पुगेका छन्। शुक्रबार र शनिबार चुनावी सभामा सहभागी हुने उनी तेस्रो पटक 11 र 12 वैशाखमा निर्वाचन क्षेत्रमा जाने रासोपा नेता शिशिर खनालले जानकारी दिए। शुक्रबार लामिछानेले लारुम्बा र माङमालुङमा भएका चुनावी कार्यक्रम मार्फत मत मागेका छन्। लारुम्बामा भएको चुनावी कोण सभामा उनले प्रमुख प्रतिपक्षी दल कंग्रेसप्रति कटाक्ष गर्दै मत मागे।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सोमना श्रेष्ठ 5 र 6 वैशाखमा चुनावी कार्यक्रम सकेर काठमाडौँ फर्केकी छन्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठलाई 9 र 10 वैशाखको लागि इलाम 2 को प्रचारमा खटाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं रासोपा उपसभापति डीपी अर्याल सभापति लामिछाने गएकै समय पारेर शुक्रबार इलाम गएका छन्। अर्याल चुनावी प्रचारको लागि 11 र 12 वैशाखमा तेस्रो पटक जाने कार्यतालिका बनाइएको छ। 24 चैतमा उम्मेदवारी दर्ताको बेला पनि अर्याल निर्वाचन क्षेत्रमै थिए। उपसभापति डाक्टर स्वर्णिम वाग्ले तेस्रो पटक चुनावी प्रचारमा जाने गरी कार्यक्रम तय गरिएको रासोपाले जनाएको छ। चुनावी प्रचारमा मन्त्री जाँदा निर्वाचन आयोगबाट स्वीकृति लिएको खनालले जानकारी गराए। पार्टीको खर्चमा जाने गरी मन्त्रीहरूलाई चुनावी प्रचारमा पठाएको उनले बताए। मन्त्री शीर्ष तहका सबैजसो नेता प्रचार अभियानमा पठाएको रासोपाको धेरैजसो केन्द्रीय सदस्य र सांसदहरू पनि चुनावी क्षेत्रमा पुगेका छन्। रासोपाले चुनावी कमान्डर सहमहामन्त्री कविन्द बुढाकोटीलाई बनाएको छ। मतदाताको घर दैलो कार्यक्रममा उम्मेद्वार मिलन लिम्बूसँग बुढाकोटी, सहप्रवक्ता रमेश प्रसाई लगायतका नेताहरू छुटेका छैनन्। सत्तारूढ दल एकीकृत समाजवादीले आफ्नै उम्मेद्वार खडा गरेको छ। एकीकृत समाजवादीका उम्मेद्वार जितबहादुर राईको पक्षमा मत माग्न पार्टीका सम्मानित नेता झलनाथ खनाल आफै लागेका छन्। खनाल एकीकृत समाजवादीका उम्मेद्वार राईका चुनावी कमान्डर समेत हुन्। पहिचानवादीबाट स्वतन्त्र उम्मेद्वार बनेका डकेन्द्र सिंह थेगिमलाई जनता समाजवादी र नेपाल समाजवादी पार्टीले समर्थन गरेका छन्। थेगिमको चुनावी प्रचारमा धरानका मेयर हर्क साम्पाङ समेत लागेका छन्।